कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्। हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी नै सार्नुहोस्। हामीलाई हाम्रो सम्पदा, सम्पत्ति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। मेयर बालेन शाह काठमाडौँको विकास र चमत्कारमा अत्यन्त धेरै प्रतिबद्ध भएर लागेका मेयर बालेन शाहले यति बेला नेपालको राजनीतिप्रति आक्रोश व्यक्त गर्दै आइरहेका छन्। किनकि बालेन शाह यस्ता व्यक्ति हुन् जसले आफैले काम गरेर प्रमाणित गरिसकेका छन्। नपत्याई हेर्नुहोस् त, काठमाडौँमा यति बेला ढकमक्क फुलहरू फुलेर काठमाडौँमै पाइलो अहिलेसम्म नटेकेका मानिसहरूलाई समेत काठमाडौँमा आउँ आउँ लाग्ने बनाइरहेका छन्। त्यसैले गर्दा पनि यति बेला मेयर बालेन शाहले बेला बेलामा आक्रोश पोखिरहेका हुन्छन्। हुन त देश विकास गर्छौँ भनेर वर्षौँदेखि नेपाली जनताहरूलाई झुटा आश्वासन बाँड्नेहरूले कहिल्यै पनि राम्रो काम गर्नका लागि कुनै सोच बनाएका छैनन्। उनीहरूले राम्रो गर्छौँ भन्नेहरूलाई थप हौसला प्रदान गर्नु त परको कुरा, अझ खुट्टा तान्ने र बाटो छेक्ने काम निरन्तर गरिरहेका छन्। तर मेयर बालेन शाह कहिल्यै पनि डराएका छैनन् र उनी कसैसँग पनि कहिल्यै नडराइकन निरन्तर आफ्नै बाटोमा अडिग भएर लागिपरेका छन्। त्यसैको परिणामस्वरूप यति बेला तपाईँहरूले काठमाडौँको सुन्दरता र यो फेरिएको काठमाडौँलाई देखिरहनु भएको छ। मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू तपाईँलाई कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। एकैछिन आउनुहोस् न, मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू तपाईँलाई आज हामी देखाउनेछौँ जसले काठमाडौँको मुहार नै परिवर्तन गरिदियो भन्दा फरक नपर्ला। किनकि काठमाडौँ एउटा पुरातात्विक सम्पत्तिहरू र ऐतिहासिक कला, संस्कार र संस्कृतिको केन्द्रको थलो हो। त्यसैले गर्दा पनि काठमाडौँमा सुन्दर बनाउनका लागि र काठमाडौँको मुहारलाई अझ चम्किलो र फराकिलो बनाउनका लागि समेत एउटा न एउटा नेतृत्वको खाँचो त पक्कै पनि थियो र त्यही सच्चा नेतृत्वको उदाहरण हुन् मेयर बालेन शाह। यति बेला काठमाडौँलाई विश्वभरमा चिनाउनका लागि समेत यस्ता राम्रा कामहरूको अत्यन्त ठूलो योगदान रहेको छ भनेर जनताहरू आफैले भन्न थालेका छन्। उनले यस्तो राम्रो बनाउनका लागि कुनै पनि भ्रष्टाचार गरेका छैनन्, कुनै पनि नराम्रो कामहरू केही गरेका छैनन्, निरन्तर राम्रो काम गरिरहेका छन् र अझ काठमाडौँको यो सुन्दरतालाई थप उत्कृष्ट बनाउनका लागि निरन्तर लागिरहेका छन्, जसको परिणामस्वरूप यति बेला हामीले यस्तो सुन्दर देख्न पाइरहेका छौँ। काठमाडौँमा एकपछि अर्को राम्रो कामहरू देख्न पाइरहेका छौँ र ढकमक्क फुलहरूले गर्दा अब चाहिँ चाडबाडहरूलाई नजिकबाट काठमाडौँले निहालिरहेको छ र बोलाइरहेको छ भन्ने आभास समेत हुन थालेको छ। त्यसैले गर्दा काठमाडौँ अब कुनै एउटा सिजनका लागि मात्र होइन, 12 महिना र 365 दिनै काठमाडौँ अब सुन्दर बन्नुपर्छ र सबैजनाले राम्रो भएको देख्न चाहेको हुनाले हामी सबैजनाले अब राम्रो परिणामको अपेक्षा गर्नुपर्छ भन्ने सबैको धारणा रहेको छ। त्यसै अन्तर्गत काठमाडौँ महानगरपालिका समेत यति बेला निरन्तर लागेको छ। जनताको चाहना, इच्छा, आकाङ्क्षा र माग अनुसारको काम गर्नका लागि यति बेला काठमाडौँ महानगरपालिका निरन्तर लागेको छ। त्यसैको परिणामहरू यति बेला काठमाडौँमा एकपछि अर्को राम्रो कामहरू भएर देखिरहेका छौँ। यी सुन्दर र ढकमक्क फुलेका फुलहरू र कलकलाउँदा यस्ता बिरुवाहरूबाट पनि थाहा हुन्छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको राजनीतिक भविष्य कसरी अगाडि बढिरहेको छ भन्ने कुरा। उनी यिनै फुलहरू जस्तै चम्किरहेका छन्। उनी यत्तिकै चम्किएका होइनन्, राम्रो काम गरेकै कारणले गर्दा चम्किरहेका छन् र देशमा मात्र होइन, विश्वभरका नेपालीहरूले समेत यति बेला मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकाको प्रशंसा गरिरहेका छन्। त्यसैले गर्दा अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र यस्तो राम्रो सुन्दर कामहरू देख्न चाहनुहुन्छ भने अब हामी सबैजनाले राम्रो काम गर्ने मान्छेहरूको सपोर्ट चाहिँ पक्कै पनि गर्नुपर्छ। विकासमा क्रान्ति नै आएको छ यति बेला। यति बेला एकपछि अर्को राम्रो काम गर्ने क्रममा अन्य विभिन्न व्यक्तिहरू र पुराना नेताहरूभन्दा पनि अत्यन्त उत्कृष्ट काम भइरहेको स्थानीयहरू र साथमा देशभरका जनताहरू जो काठमाडौँमा आएर बस्नुभएको छ।
उहाँहरूले नजिकबाट निहाल्दाखेरि पनि पक्कै पनि विकास राम्रोसँगले भइरहेको छ र देशभरका स्थानीय तहमा चाहिँ अब काठमाडौँ महानगरपालिकाको जस्तो नेतृत्वको आवश्यकता छ भनिरहनु भएको छ। देशभरका स्थानीय तहहरूमा मात्र होइन, देशकै मूलधारको राजनीतिमा समेत अर्थात् विशेष गरेर प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने कुरा पनि अत्यन्त धेरै आइरहेको छ पछिल्लो समय, जसले गर्दा मेयर बालेन शाहलाई सबैजनाले साथ र सपोर्ट समेत गरिरहनु भएको छ र राम्रो काम गर्दै अगाडि बढ्ने हो भने राम्रो या नराम्रा सबै प्रकारका जनता र भोटरहरूले समेत अब चाहिँ राम्रो काम गर्नेको सपोर्ट गर्नुपर्छ भन्ने जनचेतना समेत फैलिन थालेको छ, जसले गर्दा तपाईँ हामी सबैजनालाई सहज भएको छ। अब कस्ता मान्छेलाई जिताउने र कस्तो काम गर्न सक्ने स्वच्छ लिडरलाई जिताउने भन्ने कुरा चाहिँ हामी सबैजना निरन्तर बुझ्नुपर्छ र तपाईँ हामी सबैजनाले बुझ्दै जाने हो र अझ अगाडि बढ्दै जाने हो भने पक्कै पनि विकास हुन्छ। यति बेलाको यो सुन्दरता देख्दाखेरि मनै प्रफुल्लित भइरहेको छ। एकपछि अर्को राम्रो काम मात्र होइन, यति बेला यी सुन्दर पार्कहरूमा बस्दाखेरि समेत यति बेला साँच्चीकै यो देशको नागरिक बन्न पाएकोमा अत्यन्त धेरै गर्वको फिल हुन थालेको छ। त्यसैले गर्दा पनि अब चाहिँ हामी सबैजना यस्ता राम्रा काम गरिरहेका मान्छेहरूलाई केही न केही भए पनि साथ र सपोर्ट गरौँ। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो स्थितिबाट हेरिरहनु भएको छ र कस्तो साथ र सपोर्ट दिन सक्नुहुन्छ काठमाडौँलाई, यदि केही न केही गरेर भए पनि सपोर्ट गरौँ। र कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ र कसरी बसिरहनु भएको छ, जस्तो ठाउँबाट जस्तो सपोर्ट गर्न सक्नुहुन्छ त्यस्तै सपोर्ट गरौँ र सबैजनाले अब चाहिँ राम्रो काम गर्न सक्ने लिडरहरूलाई, यस्तै राम्रा व्यक्तिहरूलाई आगामी निर्वाचनमा छनौट गर्दै अगाडि बढ्ने हो भने यस्ता राम्रा कामहरू यस्तो एक ठाउँमा मात्र होइन, अब देशैभर यस्ता राम्रा कामहरू हुनेछन्, जसले गर्दा यो देशको मुहारलाई पक्कै पनि फेरिनेछ र फेर्नेछन् यस्ता नयाँ नेतृत्वहरूले, जसले गर्दा विश्वभरमा छरिएका नेपालीहरू समेत नेपालमै फर्केर आफ्नै देशमा आनन्दसँगले जिन्दगी बिताउन सक्षम बन्छन् भन्ने कुरामा हामी सबैजना विश्वस्त हुँदा फरक नपर्ला। त्यसैले गर्दा पनि आगामी निर्वाचनमा समेत राम्रा मान्छेहरूको सपोर्ट गरौँ। राम्रा मान्छेहरूले राम्रो काम गरिरहेका छन् भन्ने कुरामा हामी सबैजना ढुक्क हुँदा फरक पर्दैन। त्यसैले पनि मेयर बालेन शाहले गरेका यस्ता राम्रा काम तपाईँलाई कस्तो लागिरहेको छ र कहाँबाट हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, धेरैभन्दा धेरै दर्शकसम्म पुर्याउनका लागि समेत सेयर गरेर सहयोग गर्नुहोला र मेयर बालेन शाहको सपोर्ट गर्नुहोला। साथमा यस्ता राम्रा कामहरू तपाईँलाई कस्तो लागिरहेको छ पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन समेत सक्नुहुन्छ है।